तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, 2071 सालमा सिन्धुपाल्चोकको जुरेमा भीमकाय पहिरो खसेपछि बन्द भएको तातोपानी नाका सञ्चालनमा आउनै लाग्दा 2072 सालको भूकम्प बाधक बनिदियो। त्यसयता नाका ठप्प छ। पटक पटक उच्च अधिकारी र राजनीतिक तहमा भएका छलफलमा नेपाल र चीन दुवैले यथाशीघ्र नाका सञ्चालनमा आउने बताउँदै आए पनि र भूकम्पबाट क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माण भइसक्दा समेत नाका सञ्चालनमा आउन सकेको छैन। नाका सञ्चालनमा कहिले पूर्वाधार त कहिले सुरक्षाको विषय उठ्ने गरेको छ। नाका सञ्चालनमा आउन नसक्नुको मूल कारण भनेको सुरुवातमा चीनको अनिच्छा र तातो पानीदेखि बाह्र विशेषसम्मको सडकको दुरवस्था हो। नेपाल र चीन सरकार दुवैले सडकको स्तर उन्नति गर्दै छिटो भन्दा छिटो नाका सञ्चालन गर्ने बताउन थालेको पनि 3 वर्ष बित्यो, तर सडकको अवस्थामा सामान्य सुधार भन्दा धेरै भएको छैन। नेपाल चीन बीचको एक मात्रै व्यापारिक नाका 3 वर्षसम्म ठप्प बनाउने एक कारण बाह्रविसे तातोपानी सडक खण्डको अवस्था कस्तो छ त? सुरुमा त्यो हेरौँ।
यो बाह्रविसे तातोपानी सडक खण्डको एउटा दृश्य। केही दिन अघि साँधी खोलामा आएको बाढीले यहाँको पुल नै बगाइदियो। पुल बगाएपछि बनाएको काम चलाउ सडकबाट यसरी मानिस र सवारी साधन ओहोर दोहोर गरिरहेका छन्। अनि यो 10 किलो नजिकै खसेको पहिरो यहाँदेखि उत्तरतिर अर्थात् नेपाल चीन नाकासम्म सवारी साधन जान सक्ने स्थिति छैन। यो चाहिँ जुरे पहिरोको दृश्य। यहाँ कति बेला पहिरो खसेर सडक अवरुद्ध हुन्छ कुनै ठेगाना हुँदैन। यति मात्रै होइन, खास गरी बाह्रविसेदेखि तातोपानीसम्मको करिब 26 किलोमिटर सडकको अवस्था दर्दनाक छ। कति बेला गुडिरहेको गाडीमा ढुङ्गा खस्छ पत्तो हुँदैन। पहरो काटेर बनाएको साँघुरो सडक, ठाउँ ठाउँमा पहिरो, सडक तलतिर उर्लेर बगिरहेको भोटेकोशी, यो सडक हुँदै यात्रा गर्न मुटु नै दह्रो बनाउनु पर्ने स्थिति छ। 2071 सालमा खसेको जुरे पहिरो, 2072 सालको विनाशकारी भूकम्प, 2073मा आएको भोटेकोशी बाढी र त्यसपछि निरन्तर खसिरहेको पहिरोका कारण यो सडक खण्ड अवरुद्ध प्राय छ। सडकको दुरावस्थाकै कारण तातोपानी नाका 2072 सालदेखि पूर्णतः बन्द छ। जुरे पहिरोपछि केही समयका लागि खुलेको नाका भूकम्पपछि ठप्प भएको हो। नेपाल चीन बीचको पहिलो ठूलो र सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको तातोपानी नाका बन्द हुँदा देशले दैनिक करोडौं रुपैयाँ राजस्व घाटा बेहोरिरहेको छ। यो नाका हुँदै व्यापार व्यवसाय गर्दै आएकाहरू विस्थापित भएका छन्। व्यापारसँग सम्बन्धित मजदुरहरूको दैनिकी जर्जर भएको छ। कुनै बेलाको व्यापारिक केन्द्र तातोपानी र यो सडक खण्ड आसपासका नागरिकको बिचल्ली भएको छ। सडक अवरोध र पहिरोकै कारण यहाँका सयौं परिवार विस्थापित भएको छ। यहाँका नागरिकलाई अहिले दैनिकी चलाउन धौधौ छ र हरेक रात दिन बाढी पहिरोको त्रासमा बस्नु परेको छ। सडकको यस्तो अवस्था भएको 3 वर्ष पुगिसक्यो। सडककै कारण तातोपानी नाका बन्द भएको पनि उति नै समय भयो, तर नेपाल पक्षबाट नाका खुलाउन आवश्यक कूटनीतिक पहल भएको छैन। यद्यपि पछिल्लो समयमा नेपालले गरेको केही प्रयासले सार्थक रूप लिने अपेक्षा बढेको छ। अहिले चिनिया पक्षले पनि यो नाका खुलाउन थप प्रयास गरिरहेको छ। पछिल्लो समय बढेको प्रयासले एक वर्षभित्र नाका सञ्चालनमा आउने दुवै पक्षको विश्वास छ।
बाह्रविसे तातोपानी सडक खण्डमा भौगोलिक जटिलता त छ नै छ। भीमकाय पहाड खोपेर बनाइएको सडक अनि छेउैमा उर्लिरहने भोटेकोशी र अन्य खहरे खोलाका कारण सडक बनाए पनि भत्किहाल्ने खतरा छ। तर भूगोलको जटिलतालाई कारण देखाएर चीनसँगको पहिलो व्यापारिक नाका बन्द भइरहनु नै दुखद पक्ष हो। नाका ठप्प हुँदा राष्ट्रले व्यापारिक नोक्सानी मात्रै बेहोरेको छैन, त्यहाँ बसोबास गर्ने हजारौं नागरिकको दैनिकी जर्जर समेत बनेको छ। सधैँ त्राही त्राहीमा बाँच्नु परेको छ। यसका बीच पछिल्लो समय नेपाल र चीन दुवै पक्षले छिटो सडक सुधार गर्दै नाका सञ्चालन गर्ने प्रयास गरिरहेका छन्। थप प्रसङ्गसहित आउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी बन्द रहेको तातोपानी नाका, सडकको दुरावस्था र नाका सञ्चालनका लागि भइरहेको प्रयासको चर्चा गरिरहेका छौँ। सन् 1970 ताका निर्माण गरिएको अरनिको राजमार्ग र तातोपानी भन्सार नाका नेपाल चीन बीच व्यापार हुने एक मात्रै भरपर्दो स्थलमार्ग हो। वार्षिक 20 अर्ब रुपैयाँको आयात र 2.75 अर्ब रुपैयाँ बराबरको निर्यात भइरहेको तातोपानी नाका लामो समयदेखि बन्द हुँदा नेपालले ठूलो आर्थिक क्षति भोग्नु परिरहेको छ। यो नाकाबाट हुने व्यापार अहिले केरुङमा सरेको भए पनि भौगोलिक कारणले त्यो नाका पनि अवरुद्ध भइरहन्छ। सडकको दुरावस्थाकै कारण 3 वर्षदेखि बन्द तातोपानी नाका सञ्चालन गर्न नेपाल सरकारले गरेको आग्रहलाई चीनले पछिल्लो समय सकारात्मक रूपमा लिएको छ। पछिल्लो पटक चीन सरकारको प्रशासनिक तथा प्राविधिक टोलीले नेपाल आएर बाह्रविसेदेखि तातोपानीसम्मको सडकको अध्ययन गरेको छ। अब नाका सञ्चालनका लागि भएको पछिल्लो प्रयासको चर्चा गरौँ।
पहिरो र सडकको दुरावस्थाका कारण 3 वर्षदेखि बन्द तातोपानी नाका सञ्चालनमा आउने सम्भावना बढेको छ। नेपाल सरकारको आग्रहपछि चीनले पनि यो नाका सञ्चालनका लागि केही ठोस प्रयास गरिरहेको छ। परिणामस्वरूप आइतबार चिनिया प्राविधिक तथा प्रशासनिक टोलीले तातोपानीदेखि बाह्रविसेसम्मको सडक खण्डको स्थलगत अवलोकन गरेको छ। सडक अवलोकन गर्दै बाह्रविसे आएको चिनिया टोलीलाई बाह्रविसे नगरपालिकाले भव्य स्वागत गर्दै छिटो नाका सञ्चालन गरिदिन आग्रह गरेको छ। नगरपालिका कार्यालयमा आयोजित स्वागत कार्यक्रममा चिनिया पक्षले आफूहरू पनि तातोपानी नाका सञ्चालन गर्न आतुर भएको प्रतिक्रिया दिएको थियो। कार्यक्रमपछि बाह्रविसे नगरपालिकाका मेयर निमफुन्जो शेर्पाले नाका खोल्न चिनिया पक्ष सकारात्मक रहेको र आगामी मे महिनासम्ममा नाका खुल्ने विश्वास व्यक्त गरे।
सरकारसँग चाहिँ जुन किसिमको चाहिँ यो नाका खोल्ने विषयमा सकारात्मक थियो र त्यसले चाहिँ अहिले यो जुन प्रान्तमा यो टिबेटको चाहिँ मुख्य यो नागाको जिम्मेवारी बोकेको प्रतिनिधिहरू सबै सेक्टरको प्रतिनिधिहरू आइरहँदा हामीलाई चाहिँ अहिले के लागिरहेछ भने मैले इन्टरनल पनि कुरा गरेको के हो त यो नागाको विषयमा भनेर करिब करिब यो मेमा 7 महिना 8 महिनाभित्रमा हामी खोल्ने भन्ने कन्सेप्ट गरेर यो भिजिट यो अवलम्बन गरिरहँदाखेरि चाहिँ अब यो ड्राइभर यो बाटोको अवस्था के हो र यो चाहिँ गाडीको व्यवस्थापन के हो, नाका सुचारू गर्नलाई के के व्यवस्थापन गर्नुलाई कमी कमजोरी छ र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ उहाँहरूको कुरा सुन्दा मलाई लाग्छ यो नाका चाँडै खोल्छ भन्ने आशा पनि छ। चिनिया पक्षले खोल्नु चाह्यो भने मात्रै यो नाका खोल्न सकिन्छ, नत्र भने सम्भव छैन। हामीले अनुरोध गर्ने भन्दा सिवाय केही छैन। हामीले अनुरोध गरेको छ, सकारात्मक उहाँहरूलाई हामीले स्वागत गरेको छ बाह्रविसे नगरपालिकामा। उहाँहरूलाई हामीले पोजिटिभ बनाउनुको निमित्त यो नाका खोल्नुपर्छ भन्ने विषयमा म अहिले पनि त्यस सिलसिलामा म खासा जाँदैछु र म खासामा पनि मौका पाएँ भने यो नाका खोल्नुपर्छ भन्ने म हिजो पनि लागेको थियो।
नाका सञ्चालन नहुनुको मूल कारण सडक नै भएको सबैको बुझाइ छ। त्यसैले सडकको स्तरोन्नति गर्ने काम पनि छिटै सुरु हुने बताइएको छ। तत्कालका लागि सडक मर्मत गरेर सञ्चालन गर्ने र सडकको स्तरोन्नतिका लागि आफूहरूले सक्दो पहल गरिरहेको प्रतिक्रिया छ सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख इन्जिनियर अशोक तिवारीको।
गत वर्ष नै रकम निकासाको लागि चाहिँ नि हाम्रो मन्त्रालयमा अनुरोध गरेका थियौँ। त्यसपछि चिनिया सरकारले बनाइदिने भनेर चाहिँ नि गत वर्ष कति 70-80 करोडको काम पनि गरेको थियो चिनिया सरकारले।
त्यसपछि सेकेन्ड फेज पनि आउँछ भनेर चाहिँ आश्वासन दिनुभएको थियो होइन, र सेकेन्ड फेज आएन। र अब चाहिँ नि अब यो डेलिगेसन फर्केर गएपछि केही हुन्छ भन्ने आशा राखेका छौँ हामीले। कि त हामीले अनुरोध गर्ने चाइना सरकारलाई बनाइदियो भनेर, नत्र यदि नाका खुल्ने हो र चाहिँ नि ट्राफिकेबल गर्ने हो भने बरु हामी चाहिँ नि अर्थ मन्त्रालयबाट चाहिँ पैसा मागेर डबल लेन स्ट्यान्डर्डको चाहिँ नि रिह्याब गर्ने भन्ने पनि कुरा चलिरहेको छ।
सिन्धुपाल्चोकको प्रशासनिक तहबाट पनि नाका सञ्चालनका लागि प्रयास भइरहेको छ। चिनिया टोलीले नेपाल पक्षको भूगोल अवलोकन गरिसकेपछि नेपाल पक्षको प्रतिनिधि पनि चीनतर्फको सडक अवस्था हेर्न खासासम्म पुगेको थियो। जिल्ला प्रशासन कार्यालयको तर्फबाट नाका सञ्चालनको व्यापक प्रयास भइरहेको बताउँछिन् जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोककी सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडे।
आज चाइनाको टिमहरू आउनुभयो। यो चाहिँ खास गरी अवलोकन भ्रमण भएको हुनाले यहाँको वस्तुस्थिति अवलोकन गर्न आउनुभएको छ र हामी चाहिँ खासाको वस्तुस्थिति अवलोकन गर्न जाँदैछौँ। र बाटो खोल्नको लागि अब यस जिल्लामा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदमै सहज वातावरण रहेको छ र सबै सुरक्षा प्रक्रियाहरू हामी अपनाउन तत्पर रहेका छौँ। र अन्य विकास निर्माणको कार्यको लागि जिल्ला प्रशासन कार्यालय, अन्य विषयगत कार्यालय र सम्पूर्ण सिन्धुपाल्चोकवासी र नेपालवासी चाहिँ यो बाटो सुचारू भए हाम्रो विकास निर्माणको काममा सहज हुने छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
चिनिया सरकारी पक्षले नै चासो देखाएर सडकको अवलोकन गर्न आउनुले स्थानीयसँगै व्यापारीहरूमा पनि खुसी पलाएको छ। नाका खुलाउनका लागि चीनले आफ्नो भूगोलतिरको वातावरण तयार भएपछि नेपालतिरको भूगोल अध्ययन गर्न आउनु सुखद पाटो भएको व्यवसायीहरूको बुझाइ छ। नाका खुलाउन दुवै पक्षबाट भइरहेको प्रयासबाट व्यापारी व्यवसायी हौसिएका छन्।
यहाँ बारीसम्म चाहिँ उहाँहरूले बनाउनु पर्छ भनेर चाहिँ उहाँहरूले पहल गर्छु भनेर उहाँहरूले सरकारी निकायबाट नेपाल सरकारको उच्च पदाधिकारीहरूले पनि भन्नुभएको छ। त्यसमा चाहिँ हामीले चाहिँ अब विश्वासै गर्ने हो।
एउटा राम्रो व्यापारी उत्पादन गर्न राज्यले धेरै लगानी गर्नुपर्छ र एउटा सक्षम कर तिर्न सक्ने व्यापारी बनाउनको लागि पनि राज्यको ठुलो योगदान हुन्छ। त्यो हुनाले यस्ता कर तिर्ने व्यवसायीहरूलाई चाहिँ हतोत्साहित नबनाउनको लागि छिटोभन्दा छिटो यो नाका खोलेर चाहिँ व्यापारीहरूलाई राज्यलाई पनि सहजता हुने र व्यवसायीको पनि आफ्नो दुई पैसा आर्जन गर्न सक्ने, कमाउन सक्ने माध्यम होस्।
अहिले हामीले के आश पलाएको छ, आज चिनियाको जुन लास हेर्ने त्यहाँको अलिकति उच्च पदस्थ अधिकारीहरू आएर स्थलगत भ्रमण गरे पश्चात उहाँ र हाम्रो नेपाली पक्ष बिचमा जुन किसिमको आज एउटा छलफल कार्यक्रमको आयोजना भयो, यसबाट हामीले निश्चय पनि नाका चाहिँ छिटोभन्दा छिटो खुल्छ भन्ने आशावादी छौँ।
आफ्नै जिल्लाको नाका खुल्न लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै खुसी लागिरहेछ होइन। तर सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यो 3-3 वर्ष हुँदा पनि यो नखुलेको हुनाले हामी धेरै आशावादी छौँ यसमा चाहिँ।
चाइना सरकार र चाहिँ नेपाल सरकारका चाहिँ प्रतिनिधि सहित आएका थियौँ। त्यसमा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम राम्रो छ। यो कार्यक्रमलाई चाहिँ नेपाल सरकार र चाइना सरकार दुवै पक्षले चाहिँ यसलाई चाहिँ मनन गरेर गणन गरेर चाहिँ छिटोभन्दा छिटो यो बाटो सुचारू रूपमा ल्यायो भने हामी व्यापारी व्यवसायीहरू जुन हिसाबमा छौँ, जसरी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हामी जसरी ऋण तिरेर बैङ्कको ब्याज तपाईँको चाहिँ अब सहकारीमा सबै जहाँबाट लिएको छ त्यो पैसा हामीले तिर्न हम्मे भएको छ।
चीनले नाका सञ्चालन गर्नकै लागि 10 किलो नजिकै भव्य सुक्खा बन्दरगाह निर्माण गरिरहेको छ। बन्दरगाह निर्माणको करिब 45% काम सकिएको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक लक्ष्मण बहादुर बस्नेत।
रोड र ड्राइपोर्ट बनेपछि हाम्रो तातोपानी नाका अहिले तपाईँले सुनिहाल्नु होला, यो छिटोभन्दा छिटो खुल्ने सम्भावनामा अगाडि बढिरहेको छ। 147 मिलियन आरएमबीमा हामीले अहिले यो बनाउँदैछौँ। यो सेकेन्ड फेजको, फर्स्ट फेजको योभन्दा अगाडि भूकम्पभन्दा अगाडि त्यो बन्द भयो र त्योभन्दा फास्ट बनाउने गरी चाइनाको हाई क्यापासिटीको यो चाइना 14 रेलवे ब्युरो भन्ने जुन कम्पनी छ त्यसले अहिले काम गरिरहेको छ र मे 2019 भित्र हामीलाई दिने गरी हामीले मसँग एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट भन्दा पनि अहिले बुझ्दाखेरि चाहिँ एक महिना अगाडि अप्रेलमै हामी चाहिँ यसलाई दिन्छौँ भनेर अहिले उहाँहरूले भनेको तपाईँले सुनि पनि हाल्नुभयो होला हो कि। र यस ड्राइपोर्टको तपाईँले हेर्नुहोस् अहिले कसरी यसको चाहिँ यसलाई प्रोटेक्सन गरेर राखेको छ त, वरिपरि रिटेनिङ वालहरू तपाईँले हेर्नुहोस्। मेरो बुझाइमा, हाम्रो इन्जिनियरको बुझाइमा अब यो ड्राइपोर्टलाई त्यस्तै कुनै किसिमको अब कुनै ठुलो किसिमको क्याजुअलिटी भएन भने यो ड्राइपोर्ट चाहिँ अब फुल फेजको ड्राइपोर्ट बन्दैछ र फुल फेजमा यो सञ्चालन हुने हामीले अपेक्षा लिएका छौँ।
3 वर्षदेखि बन्द तातोपानी नाका सञ्चालनमा आउने सङ्केत मिलेपछि सिन्धुपाल्चोकको बारबिसे तातोपानी क्षेत्रका नागरिक खुसी भएका छन्। अहिलेको प्रयासले निरन्तरता पाए आगामी वैशाखसम्ममा तातोपानी नाका सञ्चालनमा आउनेछ, जसका लागि नेपाल पक्षबाट अझ बढी सक्रियता जरुरी छ।
तातोपानी नाका ठप्प रहँदा नजिकै रहेको लार्चामा चीन सरकारकै सहयोगमा 1 अर्ब 20 करोड रुपैयाँको लागतमा निर्माणाधीन सुक्खा बन्दरगाह प्रयोगविहीन छ। काभ्रेको पाँचखालमा प्रस्ताव गरिएको अर्को सुक्खा बन्दरगाहको योजना पनि अलपत्र पर्ने अवस्थामा पुगेको छ। त्यसैले यी पूर्वाधारको उपयोगका लागि पनि तातोपानी नाका पुनः सञ्चालनमा आउन अत्यावश्यक छ। चीन सरकारले तातोपानी नाका खुलाउन आफ्नो पक्षबाट तयारी पूरा गरेर नेपालको भूगोल अध्ययन गर्न आउनुले नाका खुलाउन नेपालकै सक्रियता सुस्त रहेको स्पष्ट हुन्छ। आफ्नो भूगोलको आफै अध्ययनसहित सडक स्तरोन्नति र अन्य पूर्वाधार पुनर्निर्माण गरेर चीनलाई सकारात्मक दबाब दिनुपर्नेमा नेपाल सबै काम चीनले गरिदिए हुन्थ्यो भन्ने जस्तो आशमा देखिन्छ। तातोपानी नाकाको पुनः सञ्चालन चीनलाई भन्दा आफूलाई बढी आवश्यक छ भन्ने सामान्य विषयमा पनि नेपाल सरकार जानकार छैन जस्तो देखिन्छ। चीनले सडक स्तर उन्नति गरिदिने भने पनि नेपाल सरकारले आफ्ना तर्फबाट सामान्य भन्दा सामान्य काम पनि पूरा गर्न नसक्नु विडम्बना हो। तर पछिल्लो समय दुवै देशका अधिकारीले सडक स्तर उन्नति गर्दै नाका सञ्चालन गर्न गरेको प्रयासबाट व्यापारी व्यवसायी सहित स्थानीयमा केही आशा पलाएको छ, जुन निराशामा बदलिने परिस्थिति बन्दै बन्नुहुन्न। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।